कसैले के भनेछन् भने विजय कृष्णमुर्तीले पैसा टन्नै जम्मा गरेको छ। विजय कृष्णमुर्तीले पहिले पनि तपाईँको चाहिँ विगतमा पनि यसरी पैसा उठाएर अन्तिम दिन ऊ तपाईँको चाहिँ टाप ठोकेका थिए। आज विजय कृष्णमुर्ति भाग्दैछन्, लिएर आएर तपाईँको चाहिँ हिरासतमा राख्नुहोस् भनेर कतैबाट कुरा भएको चाहिँ इन्भेस्टिगेसनमा निक्लिन्छ। यो 7 सदस्य कमिटीले सत्य तथ्य छानबिन गर्यो र सबैको मोबाइल ट्र्याप गर्यो भने बुझ्नु कि भएन? त्यसमा तपाईँको चाहिँ गौशालाको डिएसपीको, अर्को एकजना के भट्टराई डिएसपी हुनुहुन्थ्यो, दुईजना सायद उहाँ बौद्धको हुनुहुन्थ्यो होला, अर्को सँगैसँगै चाहिँ एसएसपी बसन्तजीको र तपाईँको चाहिँ त्योसँग रिलेटेड बुझ्नु कि भएन, त्योसँग रिलेटेड सबै मानिसको फोन ट्र्याप गरेर उनीहरूको चाहिँ भोइस, उनीहरू को कोसँग उनीहरूको त्यो दिनमा कुराकानी भएको थियो एक दुई दिन अगाडिदेखिको लिएर आउने हो भनेदेखि विजय कृष्णमुर्तीको त्यो दिनको लफडा ठ्याक्कै बाहिर निस्किन्छ। विजय कृष्णमुर्तीलाई तपाईँको चाहिँ कठालोमा समातेर घिसारेर गाडीमा हाल्न लागेको अवस्था हो। कसैले ठुलो कुरा गरेर हुन्छ? कोसँग कुरा गर्नुपर्छ? म गर्छु नि, कोसँग कुरा गर्नु पर्यो? गृहमन्त्रीसँग कुरा गर्नु पर्यो, मैले त्यहाँको थेबेसँग कुरा गर्नु पर्यो, कोसँग कुरा गर्नु पर्यो भन्नुहोस् न? एसएसपीसँग कुरा गर्नु पर्यो, बसन्त रजौरेसँग कुरा गर्नु पर्यो। बसन्त रजौरेसँग मेरो के कुरा भएको उहाँले भन्नुहुन्छ, गएर सोध्नुहोस्। ल आज
ठिक छ, प्रहरीले एक दिन वेट गर्नु पर्थ्यो, नो डाउट, त्यसमा शङ्का रहेन।
ल उनी कहाँ भाग्थ्यो भन्नुहोस् त, उनी कुन देश भाग्थ्यो होला?
ठिक छ, भाग्दैन थिए, ल ठिक छ, त्यहाँ प्रहरी गयो, गल्ती भयो, के भएन, छानबिन समिति बनेको छ, त्यो सबै आउला। तर त्यहाँ बोलिएका शब्दहरू, उहाँले पनि केही शब्दहरू त्यस्तै उच्चारण गर्नुभएको छ, प्रयोग गर्नुभएको छ, त्यसमा के हो तपाईँको?
होइन, उहाँले केही भन्नुभएको छैन, उहाँले केही पनि भन्नुभएको छैन। अमेरिका लिएर जाने र अमेरिकामा कार्यक्रम गर्ने होइन, र चाहिँ यहाँबाट गएका मानिसहरू अमेरिका पुगिसके पछाडि चाहिँ उनीहरू त्यतातिर चाहिँ लुक्ने। विजय कृष्णमुर्ति मात्र नभइकन विजय कृष्णमुर्तिजीको त आफ्नै मात्र क्षमताले त उहाँले अमेरिका लाने भनेर खोजा पक्कै होइन, होइन। त्यसमा चाहिँ पूर्व जिल्ला शिक्षा अधिकारी पनि जोडिनु भएको छ। पञ्चटमा पिस्तोल हालेर तपाईँको चाहिँ ले पैसा भनेर तपाईँको चाहिँ ठगी गरिएर यो तपाईँको चाहिँ डकैती गरिएको होइन। सेवाले भोजन आउँदैन क्या सर, भोजनको लागि पैसै चाहिन्छ कि। 5 लाख होइन, कसैले घर दिन्छ भनेर लिन्छ नि। जस्तो अस्ति एकजनाले 4 कट्ठा जग्गा दिनुभयो, एकजनाले 4 रोपनी समथिङ कति तपाईँको चाहिँ कति आना जग्गा दिनुभयो, भले गाउँको दिनुभयो होला होइन, तपाईँले हामीलाई जग्गा दिने कि नदिने भनेर दिएको होइन कि। भौतिकवादी संसार पनि हामी आफै बनाउने होइन, पैसाको लेखाजोखा पनि हामी आफै गर्ने, हुने र नहुने बिचको खडाल पनि तपाईँको चाहिँ साम्यवाद, यही समाजवाद, यिनै वादले तपाईँको चाहिँ क्रिएट गर्ने होइन। तपाईँ हामी कम्युनिजमका कुरा गरिरहेका छौँ, सबभन्दा बढी धनी को छ तिनै कम्युनिस्ट छन्। समाजवादका कुरा गरिरहेका छौँ, तिनै मानिसहरू तपाईँको चाहिँ समाजवादमा समाजमा हाबी भएर बसिरहेका छन्। अनि तपाईँ हामीले चाहिँ के कोटिहोमले मात्रै सबैको कुरा सुनिदिनु पर्ने हो कि? जेल भन्ने चिज, प्रहरी प्रशासन भन्ने चिज डराउनु पर्दैन, नबिराउनु नडराउनु। पशुपति भनेको साधुहरूको पनि ठाउँ हो, फटाहरू पनि त्यहाँ पुग्छन्। हेर्नुहोस्, कसैको लागि बार बन्देज त त्यहाँ छैन। मोटामोटी तपाईँको चाहिँ हाम्रो 12-15 करोड पैसा तपाईँको चाहिँ खर्च भएको होइन, 12-15 करोड पैसाको हाराहारीको रेसियोमा तपाईँको चाहिँ पैसा उठेको छ। पैसा तपाईँको चाहिँ नाफामा जानुपर्छ, नाफा हुन्छ र त्यो नाफाले तपाईँको चाहिँ बालाश्रम र अनाथालय बनाउनको लागि चाहिँ पुग्छ भन्ने कुरा। हामीले मात्र खाइदिनु पर्ने कारण चाहिँ के त? हामी वैदिक सनातनीहरूले चाहिँ रुद्री लगाए पनि सबैको विरोध खाइदिनु पर्ने के त? के हामी निरीह भएर हो कि? हामी तपाईँको चाहिँ वसुधैव कुटुम्बकमको नारा लगाएर हो कि? हामी तपाईँको चाहिँ शान्ति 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 भनेर हो कि? अथवा हामीले तपाईँको चाहिँ के अरे हजुरको सर्वे भवन्तु सुखिनको नारा लगाएर हो सर? हामी अहिंसावादी हुनु हाम्रो गल्ती हो, हामी अहिंसावादी हुनु नराम्रो हो, हामी अहिंसावादी हुनु हामी कमजोर हुनु हो र महाराजा आफै आत्तिनु भयो। महाराजका वरिपरिका तपाईँको चाहिँ जो थिए उहाँका चाहिँ सुसारे थिए, उनीहरू पनि तपाईँको चाहिँ आत्तिए र तपाईँको चाहिँ अतिरञ्जित भइदियो। उहाँ आमा 5000 दिन्छु भनेर आउनुभएको हो होइन, तर त्यहाँ आउनुभयो, उहाँले कोटिहोमको बारेमा हेर्नुभयो, कथा सुन्नुभयो, हाम्रो त्यो बालबालिकाहरू तपाईँको जो पालिरहेको छ मानव सेवा फाउन्डेसनले तिनीहरूलाई हेर्नुभयो, त्यहाँ वृद्धहरू पालेको छ तिनीहरूलाई हेर्नुभयो। अनि उहाँले के भन्नुभयो भने म पनि त भोलिको दिनमा त यसरी वृद्धाश्रममा बस्नु पनि दिन आयो भने होइन, मैले तपाईँको चाहिँ मसँग छ, मलाई 2-5 लाख रुपियाँ पैसा मेरो लागि केही पनि होइन, एकजना सिलवा लामा हो त्यो नाम मैले बिर्सेँ, छ, म तपाईँहरूलाई 5 लाख सहयोग गर्न चाहन्छु, म एउटा कोठा बनाइदिन चाहन्छु भन्नुभयो उहाँले। हिन्दी भजनको ठाउँमा हिन्दी गीत आइपुग्यो हो, त्यो नगरेको भए हुन्थ्यो। उनीहरू खुसीका तालमा कोटिहोम सफल भयो भनेर उनीहरू चाहिँ अलिकति बढी के भइदिए, हौसिए।
हौसे।
त्यो पनि विजय कृष्णमुर्तिजी महाराज नाचेको त होइन, त्यहाँका स्वयंसेवक नाचेका हुन्। तिमीहरू भजनमै नाचेको भए के जान्थ्यौ? 30 दिन 32 दिन भजना गाइसकेपछि तिमीहरूलाई लाज लाग्दैन? त्यो हाम्रो भाग्यमा लेखेको, त्यो खोट खान लेखेको हामीलाई, हामी आयोजकलाई। अनि विजय कृष्णमुर्तिजीले लाइभ नबस्या भए पनि हुन्थ्यो, लाइभ बसेर कसैलाई बोलाउनु पर्ने थिएन, लगेर पुलिसले राखेकै भए पनि एक रात राख्थ्यो, भोलिपल्ट त तपाईँको चाहिँ फेरि गएर चाहिँ पुरा उहाँका भक्त अनुयायी हामी आफै आयोजक परिवार सबै गएर तपाईँको चाहिँ त्यहाँ चाहिँ सरकारलाई थ्रेट दिएर भने भोलिपल्ट निकालिहाल्थ्यौँ। अहिले कार्यक्रम गरियो, जति पनि कार्यक्रम भयो 1 करोड 33 लाख चाहिँ हवन भयो, जसमा 150 जनाभन्दा माथितिर ब्राह्मणले एक महिना चाहिँ त्यहाँ कार्यक्रम गरे। त्यो ब्राह्मणको त परिवार त चल होला नि त।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय पशुपतिनाथ मन्दिर परिसरमा एक महिना कोटी होम महायज्ञ आयोजना गरियो। त्यसमा अत्यन्तै धेरै विवादहरू पनि भए, आलोचना पनि भए, समर्थनहरू पनि भए, त्यसको प्रशंसाहरू पनि भए, सबै कुराहरू भए। आज त्यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र त्यो विषयमा कुराकानी गर्नको निमित्त सोही कोटी होम महायज्ञका मूल प्रवक्ता हुनुहुन्छ हामीसँग राजानन्द माण्डव्य। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
अब कोटी होम महायज्ञ एउटा पवित्र होइन, कोटी होम महायज्ञ सुन्दै पनि शब्दैमा पनि कति पवित्रता छ, तर यही कार्यक्रम चाहिँ अत्यन्तै विवादमा पर्यो, आलोचना भयो, कतिपय बेला पत्रकार कुटिए, कतिपय बेला प्रहरी गएर धरपकड गर्नुपर्ने अवस्था आयो, अनेकन कुराहरू भए, अनेकन कुराहरू भए। के भन्नुहुन्छ, यो के हो खास विवादहरू? यहाँबाट सुरु गरौँ।
यो अब कस्तो रहेछ भन्दाखेरि घोडा चढ्ने लड्छ भने जस्तो पऱ्यो भन्छु मैले चाहिँ। तर विजय कृष्णमुर्तीजी जो हुनुहुन्छ मूल सङ्कल्पकर्ता, उहाँका विगतका केही कुराहरूलाई लिएर विशेष त उहाँले उहाँसँग को को थिए मलाई थाहा छैन, तर उहाँसँग मिलेर कोही मानिसहरू मिलेर चाहिँ अमेरिका केही मानिसहरूलाई लिएर जाने भन्ने विषयमा चर्चा परिचर्चा अनि मिटिङ बहस भएर अमेरिका लिएर जाने र अमेरिकामा कार्यक्रम गर्ने होइन, र चाहिँ यहाँबाट गएका मानिसहरू अमेरिका पुगिसके पछाडि चाहिँ उनीहरू त्यतातिर चाहिँ लुक्ने होइन।
हजुर।
र तपाईँको चाहिँ विजय कृष्णमुर्ती मात्र नभइकन विजय कृष्णमुर्तीजीको त आफ्नै मात्र क्षमताले त उहाँले अमेरिका लाने भनेर खोजा पक्कै होइन, होइन। त्यसमा चाहिँ पूर्व जिल्ला शिक्षा अधिकारी पनि जोडिनु भएको छ होइन, एकजना दङ्गाल हुनुहुन्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले कार्यक्रम अमेरिकामा गर्ने भनेर तयारी गर्नुभयो र जाँदै गर्दाखेरि यहाँबाट धेरैजना मान्छेहरू सहयोग गर्ने मान्छेहरू जाने भन्नेसँग कुराकानी भएको हो। र भइसके पछाडि अमेरिका गए पछाडि चाहिँ अब कति मानिसहरू अमेरिकामै लुक्ने होइन त। अमेरिका त यहाँ त धेरै मानिसका लागि त नेपालीका कति मानिसका लागि त स्वर्गको कुरा हो फेरि अमेरिका भनेको भनेपछि।
हो,
यहाँ तपाईँको पानामाको जङ्गल हुँदै हुँदै मेक्सिको त्यत्रो जङ्गल हुँदै हुँदै लाख 1 करोड खर्च गरेर 1 वर्ष 2 वर्ष लगाएर होइन लगभग लगभग तपाईँले नर्कको जीवन व्यतीत गरेर मान्छेहरू चाहिँ अमेरिका पुगेका छन्।
60-70 लाख तिरेर।
उनीहरूलाई के थाहा छ त भन्दा अमेरिका पुगेपछि स्वर्ग प्राप्ति हुन्छ भन्ने थाहा छ, तर स्वर्ग नेपाल हो भन्ने कुरा यिनीहरूले कहिले पनि थाहा पाएन होइन। पशुपतिनाथ स्वर्ग हो, मुक्तिनाथ स्वर्ग हो, हामी स्वर्गमा भन्ने कुरो कहिले पनि थाहा भएन। त्यो भएको कारणले गर्दाखेरि दुइटै पक्षको कमजोरीको कारणले एउटा 2-5 लाख रुपियाँ पैसा 10-20 लाख पैसा दिएर अमेरिका पुगिन्छ र त्यहाँ स्वर्गमा चाहिँ अनुभूति हुन्छ भन्ने एउटा पक्ष, र अर्को चाहिँ 10-20 लाख रुपियाँ पैसा तपाईँको चाहिँ यसै मौकामा कमाउन सकिन्छ भन्ने खालका पक्षहरू। यसमा भलै भलै विजय कृष्णमुर्तीजीको एकल गल्ती देखिए तापनि उहाँसँग चाहिँ सारा संसारलाई अमेरिका लिएर जाने क्षमता भएको चाहिँ होइन। त्यसमा धेरै मान्छे तपाईँ हामीलाई थाहा छ अमेरिका लिएर जाने मात्र होइन, यहाँ साउदी कतार मलेसिया लिएर जान पनि यहाँ चाहिँ बिचौलियाहरूको कत्रो बिगबिगी छ होइन, एउटा पासपोर्ट बनाउन जाने ठाउँमा कत्रो बिगबिगी छ तपाईँले देख्नु भएकै छ। भनेपछि बिचमा बिचौलियाहरूमा परेर यिनीहरू फँसेका हुन्। त्यो मैले त आफूले पनि इन्भेस्टिगेसन गरेँ र सर्वोच्च अदालतबाट विजय कृष्णमुर्तीलाई चाहिँ विजय भण्डारी भनौँ होइन, तपाईँहरूले नाम खोज्दै गर्दा त्यही हो उहाँको नाम। अब उहाँलाई चाहिँ सफाया पाएको हो र उहाँलाई सफाया पाइसके पछाडि त्यसैको आधारमा उहाँले क्लिन चिट लिएको हो, त्यो पनि प्रहरी प्रधान कार्यालयबाट होइन। उहाँका अरू पनि इस्युजहरू होलान्, के होलान्, कसो होलान्, उहाँको व्यक्तिगत जीवन के छ, कसो छ, उहाँको श्रीमतीसँग सम्बन्ध के छ, बाबामासँग सम्बन्ध के छ, थाहा पाए त सबैको लागि राम्रो विषयको कुरा हो। तर पनि व्यक्तिगत जीवनमा म किन जाँदिनँ भने व्यक्तिगत जीवन मानिसहरूको जसको पनि पर्सनल लाइफ भनेको चाहिँ अलिकति सेक्योर र अलिकति तपाईँको चाहिँ लुकाउने खालका पनि हुन्छ, तर सबैको लागि राम्रो पनि हुन सकिँदैन। तिनै विषय सुरुदेखि नै आएर त्यो अमेरिका जानेवाला केसैले उहाँ जेल परेको केस होइन, उहाँलाई प्रहरी हिरासत परेका केसहरू, यिनै चिजले गर्दा कोटी होम सुरुदेखि नै विवादित भयो। र उहाँले रेडीमा गर्दै गर्दाको, चितवनमा गर्दै गर्दाका यी विभिन्न खालका कोटी होममा पनि आर्थिक रूपमा अपचलन भन्दा पनि सोचे जतिको पैसा नउठिसके पछाडि पैसा दिन नसकिएको र नसकिसके पछाडि तपाईँको चाहिँ उसै पनि फट्याइ भयो, चेक दियो साटिएन, बाउन्स भयो, फट्याइ भयो, त्यस्ता खालका केसहरू चाहिँ गएका एउटा दुईवटा कार्यक्रममा देखिएको भन्ने हल्ला हो होइन। तर अहिलेको पशुपति कोटी होमको सवालमा चाहिँ तिनै विगतका जस्तै चितवनमा भएका चाहिँ नारायणतिरमा भएका कोटी होमदेखि लिएर गएर होइन, यी पछिल्लो अघिल्लो केही समय अगाडिका घटनाहरू हुन्। तर पछिल्लो केही समयलाई हेर्ने हो भने फेरि ललितपुरमा लगाएको कोटी होम होस् अथवा चाहिँ भक्तपुरमा लगाएको कोटी होम होस् होइन, उहाँले भक्तपुरमा पनि त लगाउनु भएको थियो नि चागो नारायणमा, तार्थलीमा होइन, लगाएको कोटिहोम होस्, यिनीहरूमा चाहिँ फेरि जस्तै इलाममा गत साल लगाएको कोटिहोम होस्, यिनीहरूमा चाहिँ उहाँले राम्रैसँग आर्थिक रूपमा कतै पनि हिनामिना नगरिकन कार्यक्रम गरिएको चाहिँ देखिन्छ होइन।
होइन, यो आर्थिक जुन छ नि, तपाईँले भन्नुभयो उहाँले बाहिर मान्छे पैसा पठाउनलाई, मान्छे बाहिर पठाउनलाई पैसा लिनुभयो, लिएपछि त्यो अर्को जो थियो उसलाई दिनुभयो, तर उहाँले अब पछि त्यो मान्छे बेपत्ता भयो, तिर्ने अवस्था रहेन। ऊ अहिले देख्दा चाहिँ के देखिया छ भने यो कोटिहोम भनेको चाहिँ पैसा कमाउने रहेछ, कोटिहोम आयोजना गर्ने, पैसा उठाउने, के के गर्ने हो, आफ्नो सेटलमेन्ट गर्ने अथवा पैसा जम्मा गर्ने, पैसा कमाउने एउटा मेलो रहेछ, धर्मको आडमा अर्थोपार्जन रहेछ भन्ने भएको छ अहिले।
नै धर्मको आडमा होइन के। ल तपाईँहरूलाई भन्दै मैले, एउटा मान्छेले पत्रकारिता पढ्यो, पत्रकारिता त सामाजिकै सेवा हो नि त, पत्रकार भनेको सामाजिक सेवा हो, तर उसले मिडिया खोलो होइन, अब पत्रकारिता गरो, मिडिया खोलो, मिडिया हाउस चलायो, ए तैँले त्यसरी चाहिँ पत्रकारिता पढ पत्रकारिता बेच्न पाउँछस् त्यसको आडमा भने जस्तो कुरा हो कि। एउटा मान्छेले डक्टर पढ्यो, डक्टर भनेको त समाजसेवा हो नि त, तर हस्पिटल खोलो, ए तैँले डक्टर पढेर चाहिँ हस्पिटल खोल्न पाउँछस् भने जस्तो कुरा हो कि यो चाहिँ। जस्तो जो मानिसले धर्म भन्ने चिज त तपाईँको पुस्तक पढ्ने मात्र प्राप्त हुने चिज होइन नि त होइन, धर्म भनेको त आस्थाको कुराहरू पनि हो। र के छ भन्दाखेरि धर्ममा आउने चिज भनेको दान हो कि। जसरी एउटा डक्टरले तपाईँको एउटा डक्टरले तपाईँको त्यो छाती यसो एक्सरे गर्नु पऱ्यो भने उसको एक्स्ट्रा चार्ज 700 1000 लिन्छ नि, हो कि भन्नु त्यो त लिन्छ नि त। भने जस्तो एउटा वेदपाठी ब्राह्मणले पनि तपाईँ रुद्र लगाएको पैसा लिन्छ, चण्डी लगाएको पैसा लिन्छ, वेद पढेको पैसा लिन्छ, त्यो उसको पारिश्रमिक हो, उसले लिन पाउनुपर्छ। जस्तो अहिले कार्यक्रम गरियो, जति पनि कार्यक्रम भयो 1 करोड 33 लाख चाहिँ हवन भयो, जसमा 150 जनाभन्दा माथितिर ब्राह्मणले एक महिना चाहिँ त्यहाँ कार्यक्रम गरे। त्यो ब्राह्मणको त परिवार त चलो होला नि त, त्यो ब्राह्मणको परिवार त त्यसै त चल्दैन, ब्राह्मण भनेको मात्र तपाईँको त पानी खाएर त कोही बाँच्दैन होला होइन। र ब्राह्मणहरू चल्यो। यो ब्राह्मणहरू भन्दा पनि तपाईँ चाहिँ गैर ब्राह्मणहरूले अथवा तपाईँको चाहिँ गैर हिन्दूहरूले विरोध गरेको देखियो नि होइन। त्यो कसैको आवश्यकताको कुरा होइन कि कसैको एउटा धर्ममाथि, कसैको एउटा सम्प्रदायमाथि, कसैको एउटा आस्थामाथि एकले अर्कालाई आक्षेप लगाउनु भनेको त्यो साम्प्रदायिक द्वन्द्व फैलाउनुतिरको कुरा हो होइन। जस्तो क्रिस्चियनले के गर्छ तपाईँ हाम्रो चासोको विषयको कुरा होइन कि, मुस्लिमले तपाईँको चाहिँ कहिले कहिले हज गर्छ त्यो तपाईँ हाम्रो चासोको विषय होइन कि होइन। हिन्दूले पशुपति कतिचोटि जान्छ होइन। जस्तो क्रिस्चियनहरूको हप्ताको एक दिन तपाईँको चाहिँ उनीहरूको चाहिँ प्रे गर्न जानै पर्छ, मुस्लिमहरूको हप्ताको एक दिन शुक्रबार तपाईँको चाहिँ जानै पर्छ होइन, हज गर्न त जानुपर्छ नि त शुक्रबार एक दिन। तर हिन्दूहरूको त त्यो छैन नि, वर्षको एक दिन साउना एक दिन गयो भने गयो, नभए शिवरात्रिमा एकचोटि पशुपति पुग्छ मान्छे होइन, हप्ताको एक दिन त छैन नि त। भनेपछि त्यो खालको बार बन्देज पनि त छैन नि त। र दानको सवालको कुरा गर्नुहुन्छ भने संसारमा हरेकले दान गरिरहेका हुन्छन्, क्रिस्चियनले पनि दान गरिरहेका हुन्छन्, मुस्लिमले पनि दान गरिरहेका हुन्छन्। दान भन्ने चिज चाहिँ एकले अर्कालाई मन खुसी बनाएर दिने पैसा, पैसा पनि हुनसक्छ, तपाईँको चाहिँ जिन्सी पनि हुनसक्छ, गरगहना जेसुकै पनि हुनसक्छ क्या। तर
होइन, यहाँ के आरोप लागेको छ भने नि, दान भनेको आफ्नो खुसीले आफ्नो सन्तुष्टिको लागि दिने कुरा हो, तर त्यहाँ के गरियो रे भने पशुपतिमा चाहिँ त्यो मान्छेलाई साइकोलोजिकली यसरी तयार गरियो रे, यसरी कथा वाचनहरू, यसरी कथाहरू सुनाइयो रे कि 5000 दिन्छु भनेर आएको मान्छेले 5 लाख दिनुपर्ने अवस्था आयो रे, त्योसम्म अवस्था आयो भन्ने आयो।
यसो हो, सुन्नु न, यहाँ सुन्नु न, एउटा नेताले आफ्नो कार्यकर्तालाई गाह्रो साह्रो पर्दाखेरि म तँसँग छु भनिदिएको भरमा चुनावमा उसले चुनाव उठ्ने ठाउँमा 50 लाख, 1 करोड, 2 करोड, 5 करोडसम्म एउटा तपाईँ व्यापारीले उसलाई सहयोग गर्छ, पार्टीलाई सहयोग गर्छ, चुनावलाई सहयोग गर्छ।
के हो खास वास्तविकता?
त्यो तपाईँ हामी सबैलाई थाहा छ, कसैले यहाँ झुटो बोल्नुपर्ने केही छैन। जस्तो जो तपाईँले 5 लाखको कुरा गर्नुभयो, उहाँ आमा 5000 दिन्छु भनेर आउनुभएको हो होइन, तर त्यहाँ आउनुभयो, उहाँले कोटिहोमको बारेमा हेर्नुभयो, कथा सुन्नुभयो, हाम्रो त्यो बालबालिकाहरू तपाईँको जो पालिरहेको छ मानव सेवा फाउन्डेसनले तिनीहरूलाई हेर्नुभयो, त्यहाँ वृद्धहरू पालेको छ तिनीहरूलाई हेर्नुभयो। अनि उहाँले के भन्नुभयो भने म पनि त भोलिको दिनमा त यसरी वृद्धाश्रममा बस्नु पनि दिन आयो भने होइन, मैले तपाईँको चाहिँ मसँग छ, मलाई 2-5 लाख रुपियाँ पैसा मेरो लागि केही पनि होइन, एकजना सिलवा लामा हो त्यो नाम मैले बिर्सेँ, छ, म तपाईँहरूलाई 5 लाख सहयोग गर्न चाहन्छु, म एउटा कोठा बनाइदिन चाहन्छु भन्नुभयो उहाँले होइन। अनि तपाईँ बनाइदिन चाहनुहुन्छ भन्दा हामी बनाइदिन चाहन्छौँ होइन। आश्रमको उद्देश्य नै भवन बनाउने भएको छ, त्यसकै लागि तपाईँ चाहिँ कोटिहोमको सञ्चालन गरिएको छ भने कुनै दाताले तपाईँको चाहिँ पैसा दिँदै गर्दाखेरि होइन, पैसा नलिने तपाईँको पैसा 5 लाख हामी लिँदैनौँ भन्ने कुरा हुँदैन होइन। 5 लाख होइन, कसैले घर दिन्छ भनेर लिन्छ नि। जस्तो अस्ति एकजनाले 4 कट्ठा जग्गा दिनुभयो, एकजनाले 4 रोपनी समथिङ कति तपाईँको चाहिँ कति आना जग्गा दिनुभयो, भले गाउँको दिनुभयो होला होइन, तपाईँले हामीलाई जग्गा दिने कि नदिने भनेर दिएको होइन कि। हेर्नुहोस् कस्तो हुन्छ भने कुनै पनि यज्ञ दुईवटा तरिकाले लगाइन्छ। एउटा चाहिँ धार्मिक उपार्जन, अर्को आर्थिक उपार्जन हो। हेर्नुहोस्, यज्ञको भनेको चाहिँ आर्थिक उपार्जन बाहेक यज्ञ हुन सक्दैन होइन। जस्तो होइन, आर्थिक उपार्जन किन हुनुपर्छ भन्दाखेरि चाहिँ जस्तो तपाईँको चाहिँ त्यहाँ ब्राह्मणहरू खटाइन्छ, त्यहाँ चरु होम गरिन्छ होइन, त्यहाँ जे गरिन्छ कि त तपाईँसँग पहिले पैसा भएर भएको पैसा खर्च गर्ने हो, कि नभएदेखि तपाईँको चाहिँ यज्ञ लगाएर यज्ञकै माध्यमबाट तपाईँको चाहिँ जस्तो योगी नरेन्द्रनाथज्यूले कथा के अरे चाहिँ कोटी होम लगाउने बेलामा के पैसा तपाईँको चाहिँ त्यो बेला चाहिँ मान्छेले दिएन होला र?
ए त्यसको मूल मकसदै त्यही हुन्छ, आर्थिक रूपमा।
दिए नि त। के त्यो बेलामा मान्छेले चरु आफै बोकेर आएनन् र? आए नि त होइन। चामल आफै बोकेर आए, जौ आफै बोकेर आए, तिल आफै बोकेर आए, घिउ आफै बोकेर आए, चरु नै आफै बोकेर आएर दिए नि त। भने पछाडि यो आज मात्र होइन, तपाईँको युधिष्ठिरले राजसूय यज्ञ गर्ने बेला, म तपाईँलाई 5000 वर्ष अगाडि महाभारतको कथा भन्दैछु। युधिष्ठिरले राजसूय यज्ञ गर्ने बेलामा चाहिँ भीमसेनलाई के भन्नुभयो त भन्दाखेरि कुबेर कहाँ गएर पैसा मागेर लिएर आउनु भनेर पठाउनु पऱ्यो कि, बुझ्नुभयो कि भन्नु? भनेपछि राजसूय यज्ञ गर्नको लागि युधिष्ठिरले भीमसेनलाई कुबेरकोमा पैसा माग्न पठाउनु भयो। यसरी दाजुले राजसूय यज्ञ लगाउने भनेको कति तपाईँले सहयोग गर्न सक्नुहुन्छ, सहयोग चाहियो रे भन्ने गाएको भन्ने हामीले किंवदन्ती कथा अहिले पनि हामी पढिरहेका छौँ होइन। यसबाट के पुष्टि हुन्छ भन्नुहुन्छ भने उहाँको मात्रै होइन, योगीजीले 129 ठाउँमा कथा लगाउँदै गर्दा के त योगीजीको त आफ्नो त पैसा थिएन, योगीजीलाई नै सबैले सहयोगै गरेर गरेको हो नि त। मात्र के छ त भन्दाखेरि पहिला जस्तो रहेन। अहिले मानिसहरू तपाईँको चाहिँ पहिला चाहिँ गोप्य दान भन्ने हुन्थ्यो, एउटा हातले गरेको दान अर्को हातमा थाहा नभइदिए हुन्थ्यो भन्ने खालको हुन्थ्यो। तर यो कलीमा त्यस्तो हुन सकेन। कलीमा चाहिँ मान्छेहरूले तपाईँको चाहिँ आफूले गरेको दान आफैले तपाईँको चाहिँ उसले पब्लिस गर्छ, उसले सोसाइटीलाई थाहा पाउनु पऱ्यो, मान्छेले उसको आफन्तले थाहा पाउनु पऱ्यो भनेर त्यो कार्यक्रम सञ्चालकलाई त के भयो र, कोटी होम सञ्चालक अथवा जसैलाई पनि, इभन मलाई पनि तपाईँको चाहिँ नभन्दा नि फरक पर्दैन नि त। हामीले एकमुष्टमा पछि पत्रकार सम्मेलन गर्दाखेरि हुन्थ्यो नि त। तर के हुन्छ भन्दाखेरि त्यहाँ तपाईँको चाहिँ उसको फोटो भएन भने, उसको भिडियो भएन भने, उसलाई त्यो अनुसारको मान सम्मान भएन भने मान्छेले सहयोगै गर्दैन।
हो, अब मान सम्मानको कुरामा पनि तपाईँले 500 1000 भन्दा तलकोलाई नामै पनि उच्चारण गर्नु भएको छैन रे। त्योभन्दा माथिकोलाई चाहिँ फुल माला खादासहित दुबोको मालासहित सम्मान गरेर सम्मानपत्र दिएर
सर यो संसारको नियम हो कि सर, यो संसारको नियम हो। राष्ट्रपति आइसके पछाडि वडा अध्यक्ष, पालिकाको मेयर, यिनीहरूको तपाईँको चाहिँ त्यहीँ पनि हैसियत हुँदैन कि सर।
होइन, यो गरिब र धनिक बिचको यो खाडल भएन भनेको एउटा
नै सर यो गरिब, सुन्नु, यो गरिब र धनी बिचको खाडल आज कोटी होमले सुरुवात गरेको होइन, यो तपाईँले बुझ्नुपर्ने कुरा हो।
होइन, तपाईँले त्यसलाई पुर्नु पर्थ्यो होला नि त।
कसरी पुर्ने? एलन मस्कको आज तपाईँको चाहिँ मान्छेको मेमोरी भित्र तपाईँको चाहिँ चिप्स हाल्दैछ एलन मस्कले, होइन, हाल्दैछ नि होइन। त्यो विषयलाई लिएर गएर हाम्रो पशुपतिमा तपाईँ चाहिँ पैसा माग्नेसँग चाहिँ कुरा गर्दैन हुन्छ? एलन मस्कले त्यो गर्न पाउँछ? हाम्रा पशुपतिमा यात्रा माग्ने छन्, हँ, उसले मेमोरीमा चिप हाल्ने कि यिनीहरूको लागि घर बनाइदिने के तपाईँको दिमागमा चिप हाल्ने भनेर हामीले कुरा गर्न मिल्छ सर? मिल्दैन नि। भौतिकवादी संसार पनि हामी आफै बनाउने होइन, पैसाको लेखाजोखा पनि हामी आफै गर्ने, हुने र नहुने बिचको खडाल पनि तपाईँको चाहिँ साम्यवाद, यही समाजवाद, यिनै वादले तपाईँको चाहिँ क्रिएट गर्ने होइन। तपाईँ हामी कम्युनिजमका कुरा गरिरहेका छौँ, सबभन्दा बढी धनी को छ तिनै कम्युनिस्ट छन्। समाजवादका कुरा गरिरहेका छौँ, तिनै मानिसहरू तपाईँको चाहिँ समाजवादमा समाजमा हाई भएर बसिरहेका छन्। अनि तपाईँ हामीले चाहिँ के कोटी होमले मात्रै सबैको कुरा सुनिदिनु पर्ने हो कि अथवा चाहिँ हिन्दूवाला भन्नेले मात्र तपाईँ चाहिँ गरिदिनु पर्ने? के मुस्लिममा त्यो छैन? के क्रिस्चियनमा त्यो छैन? होइन। त्यसमा त पादरी र तपाईँको चाहिँ त्यो क्रिस्चियनको पादरी र अर्को तपाईँको त्यहाँ चाहिँ प्रेयर एउटै हुनु पऱ्यो नि तपाईँले भने त होइन, ऊ त छुट्टै कुर्सीमा बस्छ सर। दान गर्ने मान्छे, धेरै दान गर्ने मान्छे, कम दान गर्ने मान्छे, शिक्षक र विद्यार्थी एउटै हुन्छ र सर? हुँदैन नि। प्रधान अध्यापक र तपाईँको चाहिँ कार्यालयको चाहिँ तपाईँको सब सुन्नु न, त्यसो भएदेखि त सुन्नु न, स्कुलको प्रहर त्यो स्कुलको चाहिँ कार्यालय सहायक जो हुन्छ नि पिउन, ऊ एउटै कुर्सीमा बस्दा भइहाल्थ्यो नि त, हुँदैन थियो।
दान त दानै हो नि, 5 रुपियाँ भयो नि दानै हो, 1 लाख भयो नि दानै हो।
त्यसको लागि छुट्टा छुट्टै कुर्सी किन बनाएको त?
होइन, यो दान गर्ने र त्यो उनीहरूको
तपाईँले भनेको कुरा त्यही त भयो त यहाँनिर। यहाँ के कुरा भयो त भन्दाखेरि धेरै दान गर्नेलाई धेरै सम्मान गरे भन्छ सर, होइन। मुख्य सचिवको तलब त्यही अनुसारको हुन्छ, मुख्य सचिवलाई त्यही अनुसारको सम्मान गरिन्छ, उसको वरीयता अनुसार सम्मान गरिन्छ, होइन र? तपाईँको चाहिँ शाखा अधिकृतको त्यही अनुसारको सम्मान गरिन्छ। त्यो त संसारको नियम हो नि सर, त्यो संसारको नियम हो कि। तपाईँको चाहिँ मिडियामा मेरो धेरै भ्युज आउँछ, अर्कोको मिडियामा मेरो चाहिँ 100 पनि नपुग्ला सर, त्यो संसारको नियम हो कि सर। तर मिडिया त सबै मिडिया हो नि त सर। त्यो भएर दानी सबै दानवीर हुन्, सबै दानवीर हुन्, सबैलाई सम्मान गरिन्छ, सबैलाई आत्मसम्मानका साथ तपाईँको चाहिँ उनीहरूको चाहिँ दान लिन्छ। तर धेरै दान गर्ने मान्छेहरूलाई होइन। धेरै दान गर्दै गर्दाखेरि चाहिँ उसको पनि अपेक्षा हुन्छ कि सर मलाई पनि माला लगाइदियोस्, मलाई पनि स्टेजमा लगेर राखिदियोस्, मलाई पनि 2 मिनट 5 मिनट बोल्न दियोस्। सर मानिस त जति नै कुरा गरे पनि मानिसभित्र लोभ पनि छ नि सर, मानिसभित्र अलिअलि पाप पनि छ होइन। मानिसलाई चाहिँ आफू संसारमा चाहिँ अलिक अगाडि बढेको, म चाहिँ अलिकति हुने खाने भयो भने देखिने कसलाई रहर छैन सर होइन, त्यो रहर छ नि त।
ल ठिक छ।
त्यो भएको कारणले गर्दा कोटी होमले मात्र होइन, मैले तपाईँलाई भन्नु खोजेको संसारमा सबैले सबैलाई सहयोग गर्छ, मैले मात्र त्यति गर्न खोजेको। जस्तो यो तपाईँको जसले विरोध गरिरहेका छन्, चाहे त्यो तपाईँको चाहिँ त्यो किराँतको कुरा गर्नुहोस्, चाहे त्यो तपाईँको चाहिँ हाम्रो मङ्गोलको कुरा गर्नुहोस्, चाहे त्यो चाहिँ खसारेको कुरा गर्नुहोस् होइन, चाहे तपाईँ चाहिँ पशुपतिको कोटी होम छोडिदिनुहोस् न, के मच्छिन्द्रनाथको रथयात्रामा तपाईँको चाहिँ सहयोग गर्दैनन् र मान्छेले? गर्छन् नि, गर्छन् के सर। साकेलामा सहयोग गर्दैनन् र लोसारमा तपाईँको त्यो चाहिँ त्यत्रो मान्छेहरू नाचगान गरेर दुनियाँ दिवाना रक्सी बियर तपाईँको चाहिँ कत्रा कत्रा कम्पनीले त्यहाँ होर्डिङमा राखेका हुन्छ, त्यो तपाईँको चाहिँ के अरे यो हजुरको यो के अरे हजुरको टुँडी खेलमा। तर खोइ त हामीले त कहिले पनि तपाईँको चाहिँ ए तिमीहरूले यसो गर्ने, तिमीहरूलाई कहाँबाट आयो पैसा, तिमीहरू तपाईँको चाहिँ यसरी चाहिँ साकेलाका नाममा, उसका नाममा, त्यसका नाममा, लोसारका नाममा, हामीले कहिले पनि भनेनौँ। हामी कहिले पनि तपाईँको चाहिँ समाजलाई भ्रान्ति हुने काम हाम्रो तर्फबाट भएको छैन, हुँदा पनि हुँदैन। अनि हामीले मात्र खाइदिनु पर्ने कारण चाहिँ के त? हामी वैदिक सनातनीहरूले चाहिँ रुद्री लगाए पनि सबैको विरोध खाइदिनु पर्ने के त? के हामी निरीह भएर हो कि? हामी तपाईँको चाहिँ वसुधैव कुटुम्बकमको नारा लगाएर हो कि? हामी तपाईँको चाहिँ शान्ति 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 भनेर हो कि? अथवा हामीले तपाईँको चाहिँ के अरे हजुरको सर्वे भवन्तु सुखिनको नारा लगाएर हो सर? हामी अहिंसावादी हुनु हाम्रो गल्ती हो, हामी अहिंसावादी हुनु नराम्रो हो, हामी अहिंसावादी हुनु हामी कमजोर हुनु हो र होइन नि त। हामी त सबैलाई राम्रो भएको सोच्न चाहन्छौँ। कसैले दान दियो सर, हामीले लियौँ, त्यो लिएको पैसा पनि तपाईँको चाहिँ नचाहिने ठाउँ प्रयोग गरिएको छैन, कोटीहरूमा प्रयोग गरिएको, आएकै मान्छेहरूलाई चाहिँ खुसी बनाएर तपाईँको चाहिँ पठाइएको छ।
कति जति सङ्कलन भयो दान?
दानको कुरामा अझै पनि हामी 15 दिन बताउन सक्दैनौँ।
त्यो हिसाब किताब गर्न त्यत्रो 15 दिन लाग्छ।
किन 15 दिन लाग्छ भन्नुहुन्छ भने एउटा कुरा त हाम्रोमा जिन्सी सामानहरू बढी आएछ, त्यो जिन्सीको हिसाब निकाल्नै बाँकी छ।
मोटामोटी अनुमानित त होला नि त यति जति आयो होला।
अनि मोटामोटी तपाईँको चाहिँ हाम्रो 12-15 करोड पैसा तपाईँको चाहिँ खर्च भएको होइन, 12-15 करोड पैसाको हाराहारीको रेसियोमा तपाईँको चाहिँ पैसा उठेको छ। पैसा तपाईँको चाहिँ नाफामा जानुपर्छ, नाफा हुन्छ र त्यो नाफाले तपाईँको चाहिँ बालाश्रम र अनाथालय बनाउनको लागि चाहिँ पुग्छ भन्ने कुरा एउटा कुरा। दोस्रो कुरो
यति नै पैसा उठ्यो भन्ने त्यसको भेरिफिकेसन के त? जनताले त खोज्छ नि त, जनताले दान गरेको पैसा हो।
यस्तो हो, दुईवटा कुरा छ कि कसरी पैसा उठ्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ सिधै अकाउन्टमा गइराखेको हुन्छ एउटा, दोस्रो चाहिँ के हुन्छ भन्दाखेरि हरेकको तपाईँको रसिद काटिएको हुन्छ, गोप्य दानको समेत रसिद काटिएको छ कि भन्नुभयो भने एक एक चिजको रसिद काटिएको छ। अब पैसा तपाईँको चाहिँ तलमाथि हुन सक्ने भनेको चाहिँ तपाईँको 5 का 10 का नोट जो मान्छेले तपाईँको चाहिँ दानपेटिकामा हालेको हुन्छन्, त्यो दानपेटिकामा हालेको मान्छेले दानपेटिकामा हालेको 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ पैसाले त्यत्रो ठुलो तपाईँको चाहिँ ह्युज अमाउन्ट त्यहाँ हुनेवाला छैन। र मान्छेहरूले पुस्तकमा चढाएको पैसाहरू छ, पुस्तकमा चढाएको पैसाहरू पनि तपाईँको चाहिँ 5-10 लाख रुपियाँ पैसा पुस्तकमा चढाएको पैसा पनि एक्स्ट्रा भएको छ, जुन चाहिँ हिसाबमा नदेखिने पैसाहरू हुन्, त्यो पनि तपाईँको चाहिँ आइ नै हाल्छ। भनेपछि यी सबै चिजलाई हेर्दै गर्दाखेरि चाहिँ खर्च हाम्रो बढी भएको छ, किनभने हामीले कोटी हमलाई लक्षित गरेर ब्राह्मणहरूलाई खुसी बनाउनुदेखि लिएर गएर, कथावाचकलाई खुसी बनाउनुदेखि लिएर गएर होइन, स्वयंसेवकहरूलाई पनि तपाईँ सकेको सहयोग, मिडियाहरूलाई सकेको सहयोग, मिडियाहरूलाई पनि हामीले सपोर्ट गऱ्यौँ होइन। महिनाभरि मिडियाले गएर दुःख गरेको छ, गएर लेखेको छ, दुनियाँ गरेको छ होइन, भिडियो हालेको छ, ए तपाईँहरूलाई पनि गाह्रो साह्रो पर्छ, तपाईँहरूले पनि स्टाफ पाल्नु भएको छ भने संसार के हो भने संसारमा व्यापार चल्छ के सर, संसारमा व्यापार चल्छ, यो संसारकै नियम हो कि, चाहे त्यो बिबिसी होस्, चाहे अल जजिरा होस्, चाहे तपाईँको मिडिया होस्। तपाईँले मसँग इन्टरभ्यू लिइरहनु भएको छ भने मसँग त व्यक्तिगत इन्टरभ्यू लिनु भएको छ, प्रब्लम रहेन, तर मेरै यो संस्थाको तपाईँले चाहिँ यदि चाहिँ भिडियो बनाएर हाल्नु पऱ्यो भने तपाईँले सर्टेन अमाउन्ट तोक्नुहुन्छ नि त। त्यसै सेवा त कसैले गर्दैन सर, सेवाले भोजन आउँदैन क्या सर, भोजनको लागि पैसै चाहिन्छ कि। त्यो भएर यी सबै चिजहरूलाई हेर्दै गर्दाखेरि म चाहिँ के भन्छु भने हामी सदैव तपाईँको चाहिँ दोषको दृष्टिले मात्र चाहिँ हरेक चिजलाई हेर्दिनु हुँदैन, कहिलेकाहीँ तपाईँको चाहिँ गुणको दृष्टिले पनि हेरिदिनुपर्छ भन्ने कुरा हो। कोटी होममा तपाईँको चाहिँ 4-5 वटा तपाईँले भनेका पत्रकार कुटिएका कुराहरू तपाईँले गर्नुभयो, विजय कृष्णमुर्तीलाई तपाईँको चाहिँ आएको कुराहरू छन्
त्यसमा म आउँछु होइन। जस्तो तपाईँहरू यो आर्थिक रूपमा लसमा हुनुहुन्न, यो कोटिहोममा थोरै होला, प्रफिटमै हुनुहुन्छ।
होइन, लसमा होइन थोरै होला, प्रफिटमा छौँ हामी, किनभने त्यो त्यो प्रफिटको दुईवटा ठाउँमा लगानी हुन्छ, एउटा भक्तपुरमा रहेको छोरीको घर अनाथालय र अर्को तपाईँको चाहिँ ललितपुरमा भएको मामा घर अनाथालय।
त्यो पैसा कहाँ लगानी हुन्छ? अब जति प्रफिट हुन्छ त्यो के हुन्छ?
मामा घर र छोरीको घर दुईवटा अनाथालय छन्। त्यो दुईवटा अनाथालयको आफ्नो बिल्डिङ छैन, त्यो बिल्डिङ बनाउनको लागि चाहिँ यो पैसा सिड मनीको रूपमा प्रयोग गरिन्छ होइन। कि सबभन्दा पहिलो टार्गेट त संसारभरि रहेका वैदिक सनातनीहरूलाई झकझकाउने कार्यक्रम यो योजना थियो, त्यो सफल भयो। कोटियम भनेको पैसा उठाउने भन्दा पनि पैसा त उठाउने हो, पैसा उठ्छ पनि थाहा थियो, तर पशुपतिमा 32 दिनसम्म यो तरिकाको संसारभरिका वैदिक सनातनीहरूलाई झकझकाउने र उनीहरूलाई तपाईँको चाहिँ वास्तवमै पशुपति आउनुपर्छ, नेपाल आउनुपर्छ होइन, देवोका देव महादेव होइन, यो शिवलोक हो, पशुपति भनेको सबैको तपाईँको चाहिँ एउटा चाहिँ आस्थाको केन्द्रबिन्दु हो भनेर जुन खालको सन्देश दिन खोजिएको थियो त्यो सन्देश चाहिँ हामीले दिन सफल भयौँ। त्यो भारतमा पनि सफल भयौँ। त्यो भारत मात्र नभइकन 1.25 अर्ब वैदिक सनातनी अथवा हिन्दू भने पनि जे भने पनि, जसले तपाईँको चाहिँ वेदको कुरा गर्छ, जसले पुनर्जन्मको कुरा गर्छ, जसले भाग्यको कुरा गर्छ, जसले कर्मको कुरा गर्छ, जसले खगोल र भूगोलका कुरा गर्छ, जहाँ जहाँ जसले जे जे गरे पनि सम्प्रदाय फरक फरक हुनसक्छ, तर सगोलमा तपाईँको त हो त एउटै वैदिक सनातनको कुरा आउँछ भनेपछि त्यो सबैलाई उजागर गर्न कम्बोडियादेखि तपाईँ जापानदेखि वा लिएर गएर चाहिँ युरोपियनदेखि अफ्रिकन मुलुकहरूमा पनि केही हिन्दूहरू छन्, जस्तै घाना जस्तो देशमा चाहिँ शिवजीको पूजा भएको देखियो होइन। यो सबै ठाउँमा चाहिँ वैदिक सनातनीहरूको एउटा आस्थाको केन्द्रबिन्दु नेपाल हो, त्यसमा पनि पशुपतिनाथ हो भन्ने खालको चाहिँ एउटा सन्देश चाहिँ दिन सफल भएको अवस्था हो।
त्यो एक महिनासम्म कोटी होम गर्दै गर्दाखेरि हिन्दू धर्मअनुसार, परम्परा अनुसार होइन, धार्मिक मान्यता अनुसार त शान्ति, अहिंसा हो नि यसको प्रतीक त। धर्मले त त्यही भन्छ, कसैको पनि अपमान नगर, शान्त हौ, धैर्य हौ, सहनशील हौ, अशान्त अहिंसा नमचाउ। तर त्यहाँनिर त्यो कोटी होम महायज्ञमा के समेत देखियो भने पत्रकार कुटिएनन् मात्रै रक्त मुच्छेलको अवस्थामा आइपुग्यो, निलडामको अवस्थामा आइपुग्यो, पत्रकार त्यो अवस्थामा आइपुग्यो। तपाईँहरूले आलोचना चाहिँ किन सहनै नसकेको, शान्तिको कुरा गर्ने, अशान्तिको कुरै नगर्ने, अशान्ति चाहँदै नचाहने, हिंसा चाहँदै नचाहने मान्छेहरू पत्रकार कुटिनुपर्ने अवस्था आयो।
हो, ठ्याक्कै त्यही भन्नुभयो।
हेर्नुहोस् त, किन यस्तो अवस्था आयो पशुपति कोटी होममा?
सुन्नु न, हामी चाहिँ अहिंसा पनि नचाहने होइन त, अहिंसा पनि नचाहिने, कसैको बारेमा नराम्रो आफू भन्दै नभन्ने होइन, भन्दै नभन्ने भन्ने कुरा। तर भइदियो त्यहाँ के भन्नुहुन्छ भने सबै खालका मानिसहरू त तपाईँको त त्यो प्रकृतिमा पुगिसकेका हुँदैन, सबैजना साधु साधु त भन्ने हुँदैन। त्यो पशुपतिमा तपाईँले देख्नु भएको छ त्यहाँ कस्ता कस्ता मान्छेहरू मागेर बसिरहेका छन्, कस्ता कस्ता मान्छेको त्यहाँ हलिमुहाली छ। तपाईँले हेर्नु भने होइन, भस्मे डनवाला तपाईँले हेर्नुभयो, पशुपति प्रसाद पनि हेर्नुभयो, त्यो त रियल कुरा त्यहाँ निकालिएको छ होइन। भनेपछि पशुपति भनेको साधुहरूको पनि ठाउँ हो, फटाहरू पनि त्यहाँ पुग्छन्। हेर्नुहोस्, कसैको लागि बार बन्देज त त्यहाँ छैन। भनेपछि त्यहाँ तपाईँको चाहिँ गएका मानिसहरूमा होइन, आयोजकले कुटेको होइन, यो भ्रम हो, आयोजकले कुटेको होइन
आयोजकबाट कुटियो भन्ने छ क्या। तपाईँहरूले बाउन्सर पाल्नुभयो रे, बाउन्सर राख्नुभयो रे, बाउन्सरले कुटे रे, कोही आलोचना गरे, अझ कतिसम्म आछ भने कोही आलोचनात्मक चेतसहित लेख्ने पत्रकारहरू त मिडियाको नाम सोधी सोधी पत्रकारलाई बोलाएर कुटिएको छ अरे, योसम्मको कुरा छ आयोजकबाट।
सर, होइन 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 होइन, यस्तो तपाईँ सुन्नु न, म तपाईँलाई ठ्याक्कै भनिदिइहालेँ। पहिलो कुरा है, अब यो सुन्नेले त सुन्छन् होइन, यो चर्को बोलेको छैन त भएर कम पनि हेर्लान् मान्छेहरूले। मात्र कुरा के हो भने बाउन्सर राखिएको सवालको कुरा भनेको कुनै पनि एउटा यज्ञ, कुनै पनि एउटा कार्यक्रममा सेक्युरिटी भन्ने कुरा महत्त्वपूर्ण कुरा हो सर। किन महत्त्वपूर्ण कुरा हो भने अस्ति त्यहीँ भारतमा 100भन्दा मास्तिर मान्छेहरू भागदौडमा चाहिँ यस्तै तपाईँको चाहिँ धार्मिक कार्यक्रममा बिते हेर्नुहोस् होइन। मात्र के त एकजना महाराजीको गल्तीले हो नि त, उहाँले तपाईँको उहाँको खुट्टाको चाहिँ त्यो उहाँले खुट्टा टेकेको ठाउँको बालुवा निकाल्नलाई हो नि त, माटो निकाल्नलाई हो नि त, चरण स्पर्श गर्नलाई भनौँ न, कुन लेभलको भागदौड भयो त। यो धर्म भन्ने चिज, यो सम्प्रदाय भन्ने चिज बडा जटिल चिज हो कि सर, बडा जटिल चिज हो हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि केही सेक्युरिटी गार्ड राख्ने कुराहरू, केही सुरक्षा अपनाउने कुराहरू भनेको यी चिजहरू तपाईँको चाहिँ नराम्रो होइन। तर के भइदिन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँको अब जस्तो त्यहाँनिर जसले कुटाइ खाए पत्रकार भनिएका साथीहरू जुन मिडियाको हुनुहुन्थ्यो, अब उहाँको र तल्लो बेल्टमा तपाईँको चाहिँ सेक्युरिटी बसेका स्वयंसेवकमा खटिएका अरू जो व्यक्तिहरू थिए उनीहरूसँग कुन तरिकाको भनाभन भयो भन्ने कुरा त न मलाई थाहा छ, न हाम्रो तपाईँको चाहिँ आयोजक कमिटीको जुन मेन कमिटी हुन्छ उसलाई थाहा छ। कुटिसके पछाडि तपाईँको चाहिँ थाहा भएर मजा भएन नि त, कुटे पछाडि माफी पनि त माग्नु पऱ्यो नि, हामीले माग्यौँ पनि त माफी होइन। तर माफी माग्नु ठुलो कुरा होइन कि, घटना नघटाउनु ठुलो कुरा हुन्थ्यो नि त। त्यो भएर संयमित हुनु खोज्दा खोज्दै पनि त्यस्ता खालका गल्तीहरू भएको हुनु पहिलो। दोस्रो तपाईँको चाहिँ अस्ति भएको जुन अन्तिम दिनको जुन घटना छ जो
सङ्कल्प, मुख्य सङ्कल्पकर्ता कृष्णमूर्ति महाराजको अगाडि दुर्व्यवहार गरिएको छ, कुटिएको छ अस्तिको घटनामा चाहिँ।
होइन, यसो विजय कृष्णमुर्तीजीको सवालमा त दुर्व्यवहार त उहाँलाई पनि भएको हो होइन, उहाँलाई पनि भएको हो। उहाँलाई कसरी भएको हो भन्नुहुन्छ भने उहाँलाई तपाईँको चाहिँ प्रहरीको तर्फबाट भएको भनेर त सिडिओले पनि तपाईँको चाहिँ यो विषयमा त एनालाइसिस गर्नुभयो नि त। 7 सदस्यीय तपाईँको चाहिँ छानबिन समिति नै भनेको छ नि त। भनेपछि त्यो कस्तो भइदियो भन्नुहुन्छ भने त्यो अपरझट नसोचेको तपाईँको चाहिँ घटनाहरू त्यो दिन भयो। अस्तिको रातिको कुरा गर्दैछु म, अन्तिम दिनको समापन भएको अन्तिमको दिनमा जुन दिन म 10 बजे त्यहाँबाट हिँडेँ, 10 बजे म घरमा आइपुगेको छैन, त्यहाँबाट हिँडेर गौशाला चोकमा आइपुगेको छैन, उतापट्टि तपाईँको त्यो लफडा सुरु भइसकेको छ भने चाहिँ म बाहिर निस्किने बेलामा नै लगभग लगभग प्रहरीहरू सादा पोसाकमा तयारी भइसकेको अवस्था रहेछ। विजय कृष्णमुर्तीजीलाई राति 10 बजे तपाईँको चाहिँ समातेर तपाईँ अहिले नै हिसाब किताब दिन हिँड्नुहोस् भन्नको लागि तपाईँको चाहिँ प्रहरी प्रशासनमा त्यो अधिकार पर्दैन, पर्दै पर्दैन, हैन। यदि कसैले उजुरी हालेको छ भने पनि तपाईँको चाहिँ एरेस्ट वारेन्ट चाहिन्छ र त्यो एरेस्ट वारेन्टको लागि पनि तपाईँको चाहिँ एरेस्ट कहाँ हुँदैछ त भन्दा पशुपति विकास कोषभित्र हुँदैछ भनेपछि पशुपति विकास कोषसँग पनि त्यो खालको अनुमति लिनुपर्छ।
उहाँहरू सामान्य सोधपुछको लागि आउनु भएको थियो रे,
सर छोडिदिनुहोस् कि सामान्य सोधपुछ कसरी हुन्छ तपाईँलाई थाहा छ? तपाईँ हुनुहुँदै थिएँ, रेको पछि नलाग्नु सर, म पनि रेको पछि लाग्दिनँ। विजय कृष्णमुर्तीलाई तपाईँको चाहिँ कठालोमा समातेर घिसारेर गाडीमा हाल्न लागेको अवस्था हो। कसैले ठुलो कुरा गरेर हुन्छ? कोसँग कुरा गर्नुपर्छ? म गर्छु नि, कोसँग कुरा गर्नु पर्यो? गृहमन्त्रीसँग कुरा गर्नु पर्यो? मैले त्यहाँको थेबेसँग कुरा गर्नु पर्यो? कोसँग कुरा गर्नु पर्यो भन्नुहोस् न? एसएसबीसँग कुरा गर्नु पर्यो? बसन्त रजौरेसँग कुरा गर्नु पर्यो? बसन्त रजौरेसँग मेरो के कुरा भएको उहाँले भन्नुहुन्छ, गएर सोध्नुहोस्। तपाईँको विजय कृष्णमुर्तीलाई तपाईँको चाहिँ सामान्य सोधपुछको लागि त्यो घटना घटाइएको होइन सर, बुझ्नुभयो कि भएन?
के को लागि त खास के को लागि थियो लु भन्नुहोस् त।
कसैले के भनेछन् भने विजय कृष्णमुर्तीले पैसा टन्नै जम्मा गरेको छ, विजय कृष्णमुर्तीले पहिले पनि तपाईँको चाहिँ विगतमा पनि यसरी पैसा उठाएर अन्तिम दिन ऊ तपाईँको चाहिँ टाप ठोकेका थिए, आज विजय कृष्णमुर्ती भाग्दैछन्, लिएर आएर तपाईँको चाहिँ हिरासतमा राख्नुहोस् भनेर कतैबाट कुरा भएको चाहिँ इन्भेस्टिगेसनमा निक्लिन्छ। यो 7 सदस्य कमिटीले सत्य तथ्य छानबिन गर्यो र सबैको मोबाइल ट्र्याप गर्यो भने, बुझ्नु कि भएन? त्यसमा तपाईँको चाहिँ गौशालाको डिएसपीको, अर्को एकजना के भट्टराई डिएसपी हुनुहुन्थ्यो, दुईजना सायद उहाँ बौद्धको हुनुहुन्थ्यो होला, अर्को सँगैसँगै चाहिँ एसएसपी बसन्तजीको र तपाईँको चाहिँ त्योसँग रिलेटेड, बुझ्नु कि भएन, त्योसँग रिलेटेड सबै मानिसको फोन ट्र्याप गरेर उनीहरूको चाहिँ भोइस, उनीहरू को कोसँग उनीहरूको त्यो दिनमा कुराकानी भएको थियो एक दुई दिन अगाडिदेखिको लिएर आउने हो भनेदेखि विजय कृष्णमुर्तीको त्यो दिनको लफडा ठ्याक्कै बाहिर निस्किन्छ। तपाईँले अहिले हामीले मनगणन्त तरिकाले विजय कृष्णमुर्ती भाग्दै थिए, यहाँ गर्दै थिए, त्यहाँ गर्दै थिए, यो सबै बकवास हो। न त्यो दिन केपी ओलीलाई थाहा छ तपाईँको चाहिँ, न तपाईँको चाहिँ रमेश लेखक कि कसलाई थाहा छ, कसैलाई पनि थाहा छैन। यो प्रहरीलाई थाहा छ र कसले उसलाई तपाईँको त सुराखी गरेर उसलाई थाहा छ। र त्यहाँ विजय कृष्णमुर्ती चाहिँ तपाईँको चाहिँ हिसाब किताब लिएर पैसा लिएर भाग्न थाले, विजय कृष्णमुर्तीलाई नसमातेदेखि भोलि बिहान यी भाग्छन् भन्ने खालको चाहिँ अफवाह फैलाएर उनलाई समाउन लगाइएको, जबकि विजय कृष्णमुर्तीले सबैको पैसा पनि तिर्न बाँकी थियो, कति पैसा आउन बाँकी थियो, सबैमा उनको साइन चल्छ, उनको मानव सेवा फाउन्डेसन हो, होइन? ती सबै चिजहरू हुँदै गर्दाखेरि चाहिँ हुन त एकचोटिको चोरलाई सधैँको चोर बनाउने चलन संसारकै हो यो, भन्ने कि भएन? तर के हो त त्यो नेतामा लागू गराएनन् फेरि जनताले। नेता चाहिँ एकचोटिको चोर सधैँ चोर भएन, उसलाई चाहिँ अवसरमाथि अवसर दिनु पर्यो। तर यिनी धर्मगुरुहरूलाई चाहिँ एकचोटि जाना जान अथवा चाहिँ अन्जानमा अथवा चाहिँ गलत तरिकाले अथवा चाहिँ नियोजित जे पनि हुनसक्छ, जीवनमा भएका गल्तीहरूलाई एकचोटि मान्छे विगतमा हेरेर वर्तमानलाई जज गर्न पाइन्छ, तर सदैव तपाईँ चाहिँ विगत नै वर्तमान हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदैन सर, होइन? वर्तमान राम्रो पनि हुनसक्छ मान्छेहरूको, होइन? त्यो भएर विजय कृष्णमुर्ती भाग्दैछ, विजय कृष्णमुर्तीलाई समाउनु पर्यो भन्ने खालको तपाईँको चाहिँ माथिबाट कसै न कसैले कुराकानी गरिसके पछाडि प्रहरीले त्यो एक्सन लिएको भन्ने मेरो अन्तर्मनको ठहर हो र त्यसलाई राम्रोसँग इन्भेस्टिगेसन भयो भने यो कुरा बाहिर निस्किन्छ। त्यसको लागि तपाईँको चाहिँ 4जना व्यक्तिहरूको फोन ट्र्याप गर्यो भने पुग्छ, बुझ्नुभयो नि? अब सिडिओ कार्यालयले जिम्मा लिएको छ, 15 दिनको टाइम दिएको छ।
त्यो गर्ला। ल ठिक छ, यो कुरा भइहाल्यो होइन।
ओके,
अब विजय कृष्णमुर्ती महाराज त्यो लाइभ गर्दै गर्दा केही शब्दहरू, यो शब्दमा पनि त्यो लाइभको ठ्याक्क स्टार्टिङमा छ, त्यो भिडियो 4 मिलियन आसपास गएको छ भनेपछि 5 मिलियनै पुग्यो होला।
स्टार्टिङमा पनि हो 5 मिलियनै पुगिसकेको छ।
हेर्नुहोस् कति जनताले त्यो सुनिसकेका छन्। यो विषयमा नि एकदमै विवाद भएको छ।
यसो धर्मगुरुहरूले सुन्नुहोस्, पशुपतिमा धर्मगुरुहरूले अथवा चाहिँ कसैले पनि, इभन तपाईँ हामीले पनि कसैले पनि गलत शब्द बोल्नु हुँदैन, होइन?
त्यहाँ बोलिएका शब्दहरू पशुपतिमा मात्रै होइन, बाहिर पनि बोल्नु हुँदैन, यहाँ पनि बोल्नु हुँदैन।
काहीँ पनि हुँदैन क्या, काहीँ पनि बोल्नु हुँदैन। र त विजय कृष्णमुर्ती अथवा तपाईँको चाहिँ कुनै एउटा धर्मगुरु मात्र नभइकन हाम्रो सभ्यता हाम्रो संस्कारभित्र त्यो पर्दैन, पर्दै पर्दैन। त्यो जसले बोल्यो, म त भन्छु त्यो भिडियो हिजो अस्ति नै डिलिट गरिदिएको भए हुन्थ्यो, लाइभ गरेर कसैलाई देखाउनु पर्ने आवश्यक थिएन, पहिलो कुरा। दोस्रो कुरो तपाईँको चाहिँ मलाई समाउन आए खबरदार भनेर आत्तिनु पनि पर्दैन। विजय कृष्णमुर्ती किन तर्सिनु पर्यो?
किन आत्तिनु भयो हेर्नुहोस् न, त्यो
विजय होइन, उहाँलाई डर हो, किनकि हिजोको दिनमा पनि लिएर गएर 2-2.5 वर्ष 3 वर्ष उसै लिएर गएर भित्र हालिदिएको छ, होइन?
आत्तिएर हेर्नुहोस् त, उहाँ त बङ्गलादेश बन्छ देश, भोलिदेखि अहिंसा मच्चिन्छ, बङ्गलादेश बन्छ भनेर हेर्नुहोस् त उहाँको अभिव्यक्ति।
होइन, यहाँ सुन्नु न, ए गुरु सुन्नुहोस् न, छोडिदिनु न, यहाँ सुन्नुहोस्, ऊ पनि मान्छे हो, ऊ पनि मान्छे हुन्, धर्मगुरु हुन् तर पनि उनी मान्छे हुन्।
एउटा धर्मगुरुले त्यत्रो कोटियोमा आयोजना गर्नुभएको छ।
उनलाई पनि डर लाग्छ, उनलाई नै मरिन्छ भन्ने थाहा छ, उनलाई पनि रिस उठ्छ।
हामीभन्दा त केही न केही त विशेष होला नि त उहाँ।
सुन्नु न, विशेष के हुन्छ,
विशेष के हुँदैन, त्यत्रो अध्ययन गर्नुभएको छ, धर्मगुरु भनेको धर्मको बारेमा त्यत्रो ज्ञान छ, प्रवचन दिनुहुन्छ, हामीलाई यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्न भन्ने मान्छे।
सबैको प्राण त यही हो नि सर। माने मैले, तैपनि मान्छे मर्छ के सर, सुन्नु न, तैपनि मान्छे मर्छ, गाह्रो पनि हुन्छ मान्छेलाई होइन। र समातेर लिएर गएर फेरि तपाईँ चाहिँ दुनियाँ तपाईँको चाहिँ अफवाह उसै पनि मिडियामा त्यत्रो आइराखेको छ, भए नभएको भोलि लिएर गएर तपाईँ फेरि त्यसमा चाहिँ तानाबाना बुन्न थाल्यो भने यत्रो कोटिहोमको हिसाब सार्वजनिक गर्न बाँकी छ, कसैलाई तपाईँको चाहिँ पैसा दिन बाँकी छ होइन, पण्डालहरू उठेको छैन, तपाईँको चाहिँ के अरे उसको चाहिँ तातो खरानी कोटिहोमको सुकेको छैन, चिसो भएको छैन भनेपछि यी सबै चिजहरू हेर्दै गर्दाखेरि त्यत्रो कार्यक्रम गरेर संसारभरिका चाहिँ साधुहरूलाई लिएर आएर एक महिना त राम्रो भएको हो नि त। प्रहरीले एक दिन तपाईँको चाहिँ वेट गराए भए के जान्थ्यो सर? तपाईँ सधैँ विजय कृष्णमुर्तीको मात्र गल्ती किन देख्छौँ हामी? ल आज
ठिक छ, प्रहरीले एक दिन वेट गर्नु पर्थ्यो, नो डाउट, त्यसमा शङ्का रहेन।
ल उनी कहाँ भाग्थ्यो भन्नुहोस् त, उनी कुन देश भाग्थ्यो होला?
ठिक छ, भाग्दैन थिए, ल ठिक छ, त्यहाँ प्रहरी गयो, गल्ती भयो, के भएन, छानबिन समिति बनेको छ, त्यो सबै आउला। तर त्यहाँ बोलिएका शब्दहरू, उहाँले पनि केही शब्दहरू त्यस्तै उच्चारण गर्नुभएको छ, प्रयोग गर्नुभएको छ, त्यसमा के हो तपाईँको?
होइन, उहाँले केही भन्नुभएको छैन, उहाँले केही पनि भन्नुभएको छैन।
बङ्गलादेश बन्छ भन्नुभयो उहाँले, हिंसा मचाउने कुरा गर्नुभयो,
हो, देश बङ्गलादेश बन्छ भनेको सुन्नुहोस्, सुन्नु न, प्रचण्डले पनि तपाईँको चाहिँ अब हामी जङ्गल छिर्छौँ, पख्नु न पख्नु, पख्नु न पख्नु, म छिर्छौँ, हामी तपाईँको चाहिँ यो देशमा रक्तपात हुन्छ भन्दै गर्दाखेरि त त्यही मान्छेलाई प्रधानमन्त्री त फेरि बनाए त यहाँनिर देशको बागडोर सम्हाल्न दिए नि त होइन।
अनि प्रचण्ड र ऊ एकै हो,
एउटा तपाईँको चाहिँ धर्मको चाहिँ उच्चारण गर्दै हिँडेको मान्छेले गल्ती उनले पनि बोलेको होइन, उनको वरिपरि तपाईँको बसेका भाइहरू तपाईँको चाहिँ अब मरिने नै भयो, पुलिसले पनि ज्यादती गर्यो। तपाईँले हेर्नु भएको छ, एउटा केटोलाई समातेर 7 जना पुलिसले तपाईँको चाहिँ बुटका बुट, तपाईँको चाहिँ लाठीका लाठी हानेको छ। त्यो मरेको भए जिम्मेवारको कि प्रहरीले चाहिँ त्यो गर्न पाउँछ? प्रहरी दमन मुर्दाबाद भन्न नपाउने कि नपाउने?
त्यहाँ मुर्दाबाद मात्रै भनियो।
पख्नु न, त्यहाँनिर भयो। अब मर्ने भएपछि तपाईँले भनेको चाहिँ अश्लील शब्दका कुराहरू गर्नुभयो तपाईँले होइन, धर्मगुरु भएर मात्र गर्न पाएको भन्ने तपाईँहरूको कुरा त हो नि होइन। यहाँ त तपाईँ चाहिँ फिल्मदेखि लिएर गएर, मिडियादेखि लिएर गएर, तपाईँ गीतदेखि लिएर, दोहोरीदेखि, तिजका गीतदेखि हामीले फ्यामिली बसेर हेर्ने फिल्मसम्मका त सबै कुरामा त कसैको आँखा गएन नि त, कोही बोलेको छैन नि त यहाँनिर, को बोलेको छ यहाँनिर? फिल्म गयो भने तपाईँ चाहिँ परिवार बसेर हेर्न नसक्ने भएको छ, एउटा लोकदोहोरी तपाईँको चाहिँ परिवार बसेर हेर्न सक्ने स्थितिमा छ होइन, त्यसमा त कोही पनि बोलेन। धर्मगुरु भएकै कारणले बोल्न पाउने हो भने धर्मगुरुले माफी माग्छन्, सक्यो। अनि अरू कुरा चाहिँ के नि, अरूको चाहिँ के हो होइन? अहिले आएका तिजका गीतहरू के हुन्?
होइन, तपाईँले गरेको अनुसार त उनीहरूले गरे, हामीले पनि गऱ्यौँ, के नयाँ भयो र भन्ने किसिमको भयो, के गल्ती भयो र भन्ने किसिमको।
ए सर सुन्नु न, मैले गल्तीको कुरा गरिनँ, मैले तपाईँले फेरि यसलाई डाइभर्ट गरिदिँदै हुनुहुन्छ। यो त आम मान्छेले बोल्ने भाषा भयो। मात्र कुरा के हो भने उनीले तपाईँको चाहिँ उनीले भन्दा पनि उनको आसेपासे बसेका जो हुन्छन् सबै त साधु बन्न सक्दैनन् होला सर। रिस त सबैलाई उठ्छ, ज्यानको डर त सबैलाई छ, तपाईँ हामीलाई पनि छ होइन। अब बोल्दै जाँदाखेरि तपाईँको चाहिँ मान्छेको बोली चिप्लियो, त्यहाँ लाइभ भएको पनि उसलाई थाहा नहुनसक्छ होइन। लाइभ भयो भने बोल्न त हुँदै हुँदैन थियो, मैले अहिले भनिहालेँ, लाइभ होस् या नहोस्, सुख दुःख समयकृत्वा लाभालाभ जय जाऊ, जुनसुकै अवस्थामा पनि तपाईँको चाहिँ संयमित हुनुपर्छ भनेको छ। तर संयमित हुनुपर्छ भन्दै गर्दा पनि कहिलेकाहीँ मान्छे चिप्लिन्छ। अब त्यो शब्द बोलेको विषयलाई लिएर गएर धरपकडको विषय तपाईँ चाहिँ लुकाउँदै गर्ने हो अथवा चाहिँ जुन तरिकाले हाम्रो वैदिक सनातन संस्कृतिमाथि चाहिँ जुन प्रहार भइरहेको छ त्यसलाई तपाईँको चाहिँ लुकाउने हो भनेदेखि त यो कुरा ठिकै हो, ठिकै हो होइन। जस्तो त्यहाँ तपाईँको चाहिँ भाइ साथीहरूले रातिको समयमा तपाईँको चाहिँ कार्यक्रम सकेको अन्तिम दिन हिन्दी गीतमा नाचेछन्, त्यो गल्ती हो।
डिस्को बार जस्तो हेर्नु त।
पक्नु न, बार होइन, बार फरक हो, त्यहाँ जाँडसाँड राखेको थिएन, डिस्को पनि होइन फेरि। मात्र के छ भन्दा उनीहरू हिन्दी गीतमा नाचे सर। हिन्दी गीतमा त तपाईँको घरमा पनि बिहेको बेला नाच्छन् नि, तपाईँको घर परिवारमा पनि नाच्छन् के, अनि तपाईँको घरमा बार र डिस्को खोल्या भन्दा त मिल्दैन नि त। अब व्याख्या गर्नु भएन भन्ने कुरा हो। मन्दिरमा गर्नु हुँदैन भन्नुहुन्छ भनेदेखि त हामीले हिन्दी भजन त गाएकै हौँ नि, हिन्दी भजनमा पनि नाचेकै हौँ नि, मात्र हिन्दी भजनको ठाउँमा हिन्दी गीत आइपुग्यो हो। त्यो नगरेको भए हुन्थ्यो। उनीहरू खुसीका तालमा कोटी होम सफल भयो भनेर उनीहरू चाहिँ अलिकति बढी के भइदिए, हौसिए।
हौसे।
त्यो पनि विजय कृष्णमुर्तीजी महाराज नाचेको त होइन, त्यहाँका स्वयंसेवक नाचेका हुन्। स्वयंसेवक त ती त तपाईँको चाहिँ साउन पछाडि तपाईँको चाहिँ भोलिका दिनमा हिन्दी फिल्म पनि हेर्न जाने हुन्, कोही विदेश जाने होलान्, कोही पब पनि गइरहनेवाला होलान्, के होलान्, आफ्नो ठाउँमा छैन सबै मानिस। तिनीहरूले नाचे, ननाचे भए हुन्थ्यो। मैले गाली पनि गरेँ गएर भोलिपल्ट, आज पनि गाली गर्दैछु होइन। तिमीहरू भजनमै नाचे भए के जान्थ्यौ? 30 दिन 32 दिन भजना गाइसकेपछि तिमीहरूलाई लाज लाग्दैन? त्यो हाम्रो भाग्यमा लेखेको, त्यो खोट खान लेखेको हामीलाई, हामी आयोजकलाई। अनि विजय कृष्णमुर्तीजीले लाइभ नबस्या भए पनि हुन्थ्यो, लाइभ बसेर कसैलाई बोलाउनु पर्ने थिएन। लगेर पुलिसले राखेकै भए पनि एक रात राख्थ्यो, भोलिपल्ट त तपाईँको चाहिँ फेरि गएर चाहिँ पुरा उहाँका भक्त अनुयायी हामी आफै आयोजक परिवार सबै गएर तपाईँको चाहिँ त्यहाँ चाहिँ सरकारलाई थ्रेट दिएर भने भोलिपल्ट निकालिहाल्थ्यौँ।
होइन? कुनै ठुलो कुरा छैन क्या सर। भगवान् राम पनि तपाईँको चाहिँ 12 वर्ष वनवास गएका हुन्, होइन? पाण्डवहरू पनि तपाईँको चाहिँ 14 वर्ष वनवास गएका हुन्, कृष्ण पनि तपाईँको चाहिँ जेलभित्र जन्मिएका हुन्, होइन? जेल भन्ने चिज, प्रहरी प्रशासन भन्ने चिज डराउनु पर्दैन, नबिराउनु नडराउनु, होइन? गल्ती जीवनमा हुन्छन्, गल्तीलाई स्वीकार गर्दै गर्दै गल्तीलाई तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ एउटा तपाईँ सिखको रूपमा चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो ठम्याइ हो। मानिसले सदैव जीवनमा राम्रो गर्नु सक्छ भन्ने छैन सर। हेर्नुहोस्, हिँड्दा लडिन्छ। त्यो विषयमा बेलुका पत्रकार कुटियो पछि, किन भन्दा पहिले तपाईँको चाहिँ त्यो खालको घटना घट्यो, प्रहरीसँग चाहिँ दोहोरो भिडन्त जस्तो भयो, अनि भइसके पछाडि तपाईँको चाहिँ पछि त्यहाँ चाहिँ अब ज्यान माया मार्ने स्थिति भयो। बेलुका तपाईँको चाहिँ पत्रकार आउनुभयो, पत्रकारले तपाईँको चाहिँ त्यही अनुसारको त्यहाँ रिपोर्टिङ गरिदिनु भयो लाइभमा बसेर। त्यहाँ भएका जो पीडित थिए, जो पुलिसको कुटाइ खाइरहेका थिए, तिनै मानिसहरू सर त्यो त त्यहाँ मात्र होइन नि सर, त्यो त माइतीघर मण्डलामा कतिवटा आन्दोलनमा पनि त्यो घटना भएको छ, तपाईँलाई थाहा छ त। भनेपछि भिड त अतिरञ्जित भइदियो, त्यो नहुनु पर्थ्यो। त्यो नहुने कसरी भइदियो कसो भन्दाखेरि महाराजा आफै आत्तिनुभयो। महाराजका वरिपरिका तपाईँको चाहिँ जो थिए उहाँका चाहिँ सुसारे थिए, उनीहरू पनि तपाईँको चाहिँ आत्तिए र तपाईँको चाहिँ अतिरञ्जित भइदियो। तर तपाईँ सम्झिनुहोस्, म पनि त त्यहाँ पुगेँ नि त, तर मेरो पनि तपाईँले इन्टरभ्यू हेर्दा हुन्छ, मैले त्यहाँ बोलेको भाषण हेर्दा हुन्छ तपाईँहरूले, होइन? मैले त सबैलाई संयमित बनाउन खोजेको हो नि त। त्यहाँ मान्छे कुट्ने बेला, त्यो पत्रकार कुट्ने बेला म थिइनँ सर, म थिइनँ। म भएको थियो भने म कुट्न दिन्न थिएँ, होइन? र जो उहाँलाई चोट परेको छ त्यसमा म माफी पनि माग्छु, त्यो गर्नु हुँदैन थियो। चाहे त्यो अहिले चाहिँ पत्रकार कुटिएको कुरा होस्, चाहे प्रहरीसँगको जुन त्यो मुठभेड होस्, चाहे त्यो डिस्को बजेका कुराहरू हुन्, त्यो हिन्दी गीतका जुन कुराहरू छन्, यी सबै चिजहरूमा चाहिँ म एउटा मूल प्रवक्ता भएको हैसियतले, होइन, मैले त्यो हुन नदिनु पर्थ्यो, त्यसमा मेरो कमी कमजोरी भएको मैले माफी माग्नुपर्छ।
ल ठ्याक्कै अन्तिममा छौँ हामी। यो जुन कोटिहोम आयोजना गर्नुभयो यसको तपाईँहरूको जुन मूल समिति छ त्यो समितिको निष्कर्ष चाहिँ के छ, कुन रूपमा यो सफल भयो, सफल कुन रूपमा भयो भन्ने चाहिँ तपाईँहरूको के छ, निष्कर्ष के छ?
होइन, सुरुदेखि नै तपाईँको चाहिँ विवादित तरिकाले कार्यक्रम सुरु भयो, होइन? जस्तो धेरैजना प्राध्यापक डाक्टर जतिका मान्छेले गएर तपाईँको चाहिँ कार्यक्रम यो नगरेको भए हुन्थ्यो भन्ने खालको कुराहरू भयो। अब निर्णायक पञ्चाङ्ग निर्णायक
कतिले त यो साउनमा गर्ने नै होइन समेत भन्न भ्याए।
होइन, भगवान्को कीर्तन गर्नको लागि कहिले गर्ने कहिले नगर्ने भन्ने होइन, होइन? तपाईँको चाहिँ यो के भन्छ अरे पुरुषोत्तम मास पनि होइन, र यो तपाईँको चाहिँ शुक्र अस्त बृहस्पति अस्त भएको नि, त्यो त असारमै सकिसकेको थियो। भनेपछि मात्र कुरा के हो भने ठ्याक्कै साहित्यमा गरेन, यो गरेन त्यो गरेन भन्ने मान्छेको कुरा हुन्। जहिले पनि हेर्नुहोस्, हरेक दिन अमृत बेला भन्ने हुन्छ, हरेक दिन तपाईँको चाहिँ काहीँ न काहीँबाट खोज्दै जाँदाखेरि निमिष मात्र भए पनि राम्रो समय भेटिन्छ। हेर्नुहोस्, होइन? प्रकृतिमा तपाईँको चाहिँ माथि वायुमण्डलमा अथवा तपाईँको चाहिँ खगोल भूगोलमा चाहिँ सधैँ नराम्रो भन्ने हुँदैन, त्यो बिचमा पनि कुनै न कुनै बेलामा राम्रो भन्ने हुन्छ, त्यसलाई समातेर तपाईँको चाहिँ शुभ कार्यहरू गरिन्छ। हेर्नुहोस्, जहिले पनि जहाँको पनि नियमै हो त्यो। त्यो भएको कारणले गर्दाखेरि कार्यक्रममा रुद्री गर्न पनि गाह्रो पर्ने बेलामा सबैको मन चित्तलाई सबैलाई आनन्दित बनाएर हामीले कार्यक्रम गरेका हौँ, होइन? पैसा उठाउने सवालमा कोहीले बढी दिए, कोहीले कम दिए, कोहीलाई सम्मान बढी भयो, कोहीलाई सम्मान कम भयो, यसको बारेमा मैले अघि नै तपाईँलाई भनिदिइसकेको छु, होइन? मान्छेको पद अनुसारको सम्मान हुन्छ, होइन? मान्छेको चाहिँ दान अनुसारको, तपाईँले त थाहा छ त, दान अनुसारको कुरा त उहाँ हामीले मात्र गरेको होइन नि त, होइन? तपाईँलाई थाहा छ त, जस्तो तपाईँको चाहिँ भूकम्पको बेलामा कति मान्छेहरूले तपाईँको चाहिँ प्रधानमन्त्री राहत कोषमा पैसा हाले, त्यो पनि दानै हो नि सर, हाले हो नि त, होइन? हाले, विदेशबाट पैसा आयो। आनी छोइङ चाहिँ हाम्रो चाहिँ दिदीले, होइन, माताजी भनौँ के भनौँ, अब भिक्षुणी जो हुनुहुन्छ उहाँले पनि अस्ति त मानव सेवा आश्रमलाई चाहिँ बाहिर गएर च्यारिटी गरिदिनु भयो। सर, संसारको नियम के हो भन्नुहुन्छ भने मान्छेलाई खुसी बनाएर पैसा लिनुलाई ठगेको भन्दैनन्, त्यसलाई च्यारिटी गरिएको भनिन्छ, त्यसलाई दान गरिएको भनिन्छ र त्यसलाई आफूले मन खुसी बनाएर दिएको भनिन्छ। कञ्चटमा पेस्तोल हालेर तपाईँको चाहिँ ले पैसा भनेर तपाईँको चाहिँ ठगी गरिएर यो तपाईँको चाहिँ डकैती गरिएको होइन। यो हाम्रो वैदिक सनातन संस्कृतिमा त छँदा पनि छैन। तपाईँलाई खुसी बनाएर के राजा बलिलाई वामन भगवान्ले तपाईँ चाहिँ खुसी बनाएर होइन र सारा तपाईँको चाहिँ तिनै लोक तपाईँको चाहिँ लिएको हामीले कथा पढाइ हो नि त, होइन? हामी त्यसै आएनौँ, बलि राजाले पठाएको भन्नेवाला दसैँ तिहारको कथा त जोडिन्छ त सर। भनेपछि कसैले दिएको कुरालाई होइन हामीले गाली दिए स्वीकार गरेका छौँ नि सर, छैन? हामीलाई कम गाली दिएका छन् मान्छेले, विधर्मीहरूले, वैदिक सनातन सभ्यताभन्दा बाहिरकाले दिएका छन् नि त, सहेका छौँ नि त सर। जसरी हामीलाई गाली दिँदा पनि हामीले सहेका छौँ, त्यसरी हामीलाई मान्छेले पैसा दिँदा पनि हामीले स्वीकारेका छौँ। र यसलाई सही सलामत सही ठाउँमा तपाईँ चाहिँ खर्च भइदिनुपर्छ, हुनुपर्छ र यसको पैसाको चाहिँ सम्पूर्ण लेखाजोखा एक बाई एक आउनुपर्छ भन्ने कुरा तपाईँहरूको कुरामा हामी सदैव सकारात्मक छौँ, होइन? म त यो कोटिहोमको मूल प्रवक्ता मात्रै हुँ, मानव सेवा फाउन्डेसनको आधिकारिक व्यक्ति म होइन। यो कोटिहोम धार्मिक एउटा क्रान्तिको रूपमा, धार्मिक एउटा तपाईँको चाहिँ जनजागरणको रूपमा रहेको कारणले गर्दाखेरि मैले जिम्मेवारी प्राप्त गरेको हो। मैले व्यक्तिगत रूपमा तलब लिएको पनि छैन, व्यक्तिगत रूपमा मेरो कुनै स्वार्थ पनि छैन, होइन? र कोटिहोम सफल हुँदै गर्दाखेरि हामी सबै सफल भएका हौँ, कोटिहोम असफल हुँदै गर्दा हामी सबै असफल भएका हौँ। समग्रमा कोटिहोम अन्तिममा त्यो घटना घट्नु त्यो अब परलौकिक हो, भगवानको के हो म जान्दिनँ, तर त्योभन्दा बाहेकका 32 दिन अति आनन्दित तरिकाले सबैलाई मन्त्रमुग्ध पार्ने तरिकाले कार्यक्रम भएको छ। त्यसमा म सम्पूर्णलाई तपाईँको चाहिँ धन्यवाद दिन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक
आभार, नमस्कार।